त्यसै गरी मैले गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म गर्नेका मैले अरूले जस्तो ए यस्तो ह्यान त्यान भन्दिनँ। मैले तपाईँको 100% मान्छेले भन्छ, कुनै पनि धामी झाँक्रीले 100% दिएछ भने म यो यहाँ आशा नै बस्दिनँ, किनभने एउटा ग्रह मिलेर भयो भने छुट्टै हो, नत्र भने मैले अहिलेसम्म गर्दै आएका 75%लाई चाहिँ मैले ठोक्का गरेर अझै पनि मैले टुना मोहनीको काम गरिदिन्छु।
एकदम हजुर हो। त्यो सफल पनि भएको छ। त्यो तपाईँको त्यो गरिसके पछाडि त्यसको समय, त्यसको असर कहिलेसम्म हुन्छ लगभग?
सफल धेरै भएको छ। तपाईँको यो हामीले गर्ने भनेको मान्छेले वीर मोहनी के मोहनी कसो मोहनी भन्छ नि, हामीले चाहिँ अब यस्तो मैले तपाईँलाई स्पष्ट रूपले भन्छ, मोहनी भनेको लाल मोहनी एउटा चक्लेटमा खानिदिने कुरा हुन्छ, एउटा सिन्दुरमा लाउने मोहनी हुन्छ, एउटा दन्ते मोहनी हुन्छ, त्यसै गरी एउटा चाहिँ रूप मोहनी हुन्छ।
एकदम। मोहनीको प्रकार कतिवटा हुन्छ गुरु, भनिदिनुहोस् आज यसमा। हजुर।
त्यसले गर्दा 4-5वटा तपाईँको हुन्छ।
चार, अर्को?
हामीले चाहिँ के गर्छौँ भने एउटा देवी देवतालाई भैभाकल राखेर हामीले एउटा कुनै पनि घरमा चाहिँ एउटा साधना एउटा कुनै पनि पूजा गर्दाखेरि हामीले गणेश भगवानलाई चाहिँ पुज्छौँ नि पहिला।
एकदम।
त्यसै गरी तपाईँहरूको पनि कसैको नि हामीले समस्याहरू गर्दा चाहिँ एउटा सानो हामीले भैभाकल आफ्नो कुलकुलेनलाई भैभाकल उठाएर 33 कोटी देवी देवता र मेरा कुलका देवी देवता, मेरा कुलका र तपाईँका कुलका देवी देवतालाई उठाएर हामीले हान्ने हो। र हामीका चाहिँ कुनै पनि कल छप्पर भन्ने हुँदैन। हामीले गरेको काम बिस्तारै हुँदै जान्छ, तर पछि मान्छे साइड इफेक्ट हुने र पछि मान्छेलाई असर हुने बौलाएर हिँड्ने कुराहरू चाहिँ हामीले गरेका कुराहरू हुँदैन। किनभने एउटा पक्कै पनि भगवान्ले चाहिँ बौलाएर हिँड्ने बनाउँदैन। सत्यको बाटो हिँड्दाखेरि देवी हाम्रा देवी धरतीमा देवीहरूले चाहिँ सत्य बाटो हिँड्दाखेरि चाहिँ बौलाएर हिँड्ने हुँदैन।
एकदम।
र वीर हुनुबाट
गुरु कस्तो कस्तो अवस्थामा चाहिँ बौलाउने कुराहरू हुन सक्छ त्यस्तो?
अब यस्तो छ, जस्तै अब वीर मसानबाट लगाइने मोहनी त्यो कुराहरूबाट चाहिँ अलिकति बौलाउने सम्बन्ध, किनभने
ए हजुरले भन्न खोजे एउटा कुलबाट लाउने मोहनी पनि हुन्छ, अर्को वीर मसान जगाएर लाउने पनि हुन्छ है, दुई तरिकाबाट हुन्छ।
हजुर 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 त्यसमा चाहिँ के हुन्छ भने जे कुरोले खाना पाउन्जेलसम्म आश गरे मान्ने हो।
मान्ने हो। ओहो हो,
अब खाना दिन छोड्यो भने त उसले छोडिदिन्छ नि त।
एकदम हो।
अनि छोडेको कारणले के भयो नि त मान्छेको मानसिक त एउटा जुन जो मान्छेलाई चाहिँ आफ्नो ऊ भनी मरिहत्ते गरेका कुराहरूलाई चाहिँ भोलि भएन भने चाहिँ मान्छे बौलाएर हिँड्ने, ठटाएर हिँड्ने त्यस्तो कुराहरू चाहिँ हुन्छ।
हजुर हजुर।
मैले कतिपय हाम्रा भक्तजनहरूलाई भन्छ हामी कहाँ वीर धेरैले फोन गर्नुहुन्छ, वीर हामी कहाँ वीर मोहनी हुँदैन, हामीले देवी देवताबाट चाहिँ गर्छौँ।
ए हामी नेपालीमा चमत्कारलाई अलिक बढी विश्वास गर्ने चलन छ नि है।
तर त्यो भनेको 6 महिना, त्यो चाहिँ 6 महिनादेखि वर्ष दिनसम्म टिक्दैन। एउटा टुना मोहनीको चाहिँ मैले चाहिँ त्यो भएको कारणले चाहिँ एउटा वशीकरण गर्नु हो, कसैलाई पनि एउटा छुटेका बुढाबुढीहरूलाई चाहिँ एउटा जोडाउनु, त्यो कुरालाई चाहिँ वशीकरण गर्नु, त्यसलाई नै टुना मोहनी भन्ने।
ए हजुर हजुर। सम्मोहन भन्न मिल्छ?
यस्तो छ, हामीले चाहिँ अहिलेसम्म हेर्दै आउँदाखेरि चाहिँ विशेष गरी चाहिँ हामीले हामी कहाँ आउने जति पीडामा आउने दिदीबहिनीहरूको चाहिँ यो टुना मोहनी चाहिँ जस्तै मनलाई आकर्षित बनाइदिने कुराहरू चाहिँ जस्तै छोडेर जाने कुरा चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ याद धेरै आओस्, मलाई छोड्न मन नलाओस् भन्ने कुराहरू चाहिँ हामीले उहाँको मन तान्ने कुराहरूबाट चाहिँ एउटा टुना मोहनी एउटा वशीकरण गर्ने कुरा हो।
हजुर हजुर। तपाईँहरूको त्यो मोहनीको चाहिँ जस्तो अब तपाईँले तन्त्र मन्त्र गरिसके पछाडि त्यसको असर कति लामो समय हुन्छ?
अब यस्तो छ, हामीले हाम्रो तान्त्रिक विषयबाट अरूले के गर्छ भन्दाखेरि नि हामी कहाँ तान्त्रिक विषयबाट हामी कहाँ खासै त्यस्तो ठुलो कुरो नहुँदैन। एउटा 16 पान 16 भेटी 16 सुपारी हाम्रो बाउबाजेदेखि एउटा गर्दै आएको भने पहिले बेला बाउबाजे सालको पाता एउटा चक्लेट चिनीहरूमा खानेकुराहरूमा टुना मोहन लाउँदैन। अहिले हामीले चाहिँ 16वटा पान 16 बत्ती 16 भेटी नरिवल 16 सिँगार राखेर एउटा देवीलाई नै एउटा पूजा आराधना गरेर चाहिँ हामीले टुना मोहनी र गर्दै आएका छौँ भने त्यसै गरी हामीले गरेका हाम्रो 7 दिनबाट हाम्रो चाहिँ टुनाको सिम्टम सुरु हुन्छ।
7 दिनबाट है?
हजुर, 7 दिनमा सुरु हुन्छ।
होइन, बजारमा फेरि 24 घन्टाभित्र म चाहिँ वशीकरण गर्छु भन्ने पनि कुरा साथीहरू धेरैजना चाहिँ अब गुरुहरूले गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
अब यस्तो हो, 24 घन्टाभित्र गर्छु भनेको नि मैले हो, अरू कसैले होइन, मैले बोलेको हो।
ए हजुरले पनि बोल्नु भएको छ यो कुरा।
किनभने अहिलेसम्म मैले यो मेरै बरु धेरै कपीहरू गरेर भोइसहरू धेरैले गरेर हाल्यो होला।
ल स्पष्ट पारिदिनुहोस् आज उसो भए।
मैले चाहिँ नेपाल सरकार र कुनै पनि मलाई नियम कानुनबाट हुँदैन भने स्वीकृति पाउँछु भने मैले मेरो चाहिँ कुनै मलाई केही हुँदैन नि, मैले 24 घन्टामा तानेर देखाउँछु भनेर मेरो फर्स्ट मेरो जुन यो टुना मोहनीकै गरेको कुराहरूबाट चाहिँ मैले गरेका थिएँ भने त्यो मध्येमा अहिलेसम्म मैले गर्दै आउँदाखेरि चाहिँ दुईजनाको चाहिँ 24 घन्टामा मैले तानेर लिएर आएको छु।
हजुर हजुर हो। हजुर हजुर।
किनभने उहाँहरू एउटा रोडमा पुगेका कुरालाई चाहिँ मैले त्यो भनेको शान्तिलो मान्छेले गर्न सक्ने कुरा होइन।
हजुर हजुर।
एउटा घाटमा बसेर एउटा कुनै अब तपाईँको लासमाथि बसेर गर्ने कुराहरूबाट चाहिँ त्यो जो हामी आफैमा खतरा कुरा हो, त्यो हामीमा किन खतरा भने त्यहाँ जो सुत्छ त्यो रातै बस्दैन, कसैले पनि आँखा झिमिक्क गऱ्यो भने त्यो मान्छे गयो, त्यहीँ गयो, त्यस्तो खालको टुना मोहनी हो त्यो चाहिँ।
ए
त्यो टुना मोहनी चाहिँ मैले अहिलेसम्म यो 14 वर्षमा दुईजना भन्दा मैले गरेको छैन र
हजुर हजुर। ए तपाईँले जीवनभरि जस अब 14 वर्षमा जम्मा 2 जनाको मात्रै गर्नु भएको छ, सफल पनि भएको छ त्यो।
दुईजनाको मैले 24 सफल भएको छ। 14 वर्षमा दुईजनाको टुना मोहनीको काम गरेको छु जुन 24 घन्टा तानेर। र अरू त मैले यहाँ हामी कहाँ गर्दै आएका जुन हामीले 7 दिन, 11 दिन, 21 दिन, 35 दिन, तपाईँको 1 महिना 2 महिनाको भएकाले गर्दाखेरि मैले महिनाको लगभग 1500 2000 जनाको चाहिँ मैले यस आश्रमबाट मैले टुना मोहनीको कामहरू गर्दै आएको छु भने त्यसै गरी
हजुर हजुर। गुरु यो समय किन त्यस्तो समय जस्तो मन्त्रले एकै टाइममा यो समयअनुसारको मन्त्र हुन्छ, 7 दिनको 15 दिनको
यस्तो हुन्छ। हाम्रो चाहिँ हामीले चाहिँ एउटा हस्पिटल जाँदा नि एउटा पहिले ठुलो सिटामल दिँदैन नि त, मान्छेलाई असर पर्ने कुराले गर्दा हामीले पनि एउटा त्यही अनुसारले हामीले डोज हान्दै जान्छौँ।
डोजको आधारमा?
7 दिन, 21 दिन, 21 दिन, 35 दिन, त्यसरी चाहिँ हामीले चलाउँदै झन् ठुलो ठुलो चढाउँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको कारणले हो।
ए ए टाइमको बाउन्ड्री चाहिँ त्यो अवस्था अनुसार पनि हुने भयो।
हजुर हजुर।
अनि लामो समय लिँदा त आफै मिल्ने सम्भावना पनि त होला नि त फेरि।
अब यस्तो छ, आफै मिल्ने सम्भावना त मैले अहिलेसम्म यो 14 वर्षमा गर्दै हेरेका कुराहरूमा चाहिँ के छ भने टुना मोहनीको चाहिँ डिभोर्ससम्म हुन पुगेका, अदालतसम्म पुगेका कुराहरूलाई चाहिँ मैले मिलाइदिएको छु।
हजुर हजुर।
यहाँ उहाँहरूले मैले यो तपाईँहरूको मिडियाहरूमा भन्नु मिल्छ, उहाँहरूको खुसीले दिएका कुराहरू पनि छ। धेरै कुराहरू उहाँले उहाँको काम भएर दिएका कुराहरू धेरै छन्। किन मैले सामाजिक सञ्जालमा मलाई यस्तो दियो, फलानुले यस्तो दियो भनेर हामीले कहिले पनि देखाउँदैनौँ।
हजुर हजुर।
उहाँहरूको इच्छाले उहाँको कामना पुरा भएका कुराहरूले चाहिँ दिएका कुराहरू छन्। खुसी भएर दिने हो, पक्कै पनि काम नभए त कसैले पनि दिँदैन होला। त्यसै गरी मैले गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म गर्नेका मैले अरूले जस्तो ए यस्तो ह्यान त्यान भन्दिनँ। मैले तपाईँको 100% मान्छेले भन्छ, कुनै पनि धामी झाँक्रीले 100% दिएछ भने म यो यहाँ आशा नै बस्दिनँ।
एकदम
किनभने एउटा ग्रह मिलेर भयो भने छुट्टै हो, नत्र भने मैले अहिलेसम्म गर्दै आएका 75%लाई चाहिँ मैले ठोक्का गरेर अझै पनि मैले टुना मोहनीको काम गरिदिन्छु।
हजुर हो। त्यो सफल पनि भएको छ। त्यो तपाईँको त्यो गरिसके पछाडि त्यसको समय, त्यसको असर कहिलेसम्म हुन्छ लगभग लगभग?
सफल धेरै भएको छ। तपाईँको यो हामीले गर्ने भनेको मान्छेले वीर मोहनी, के मोहनी, कसो मोहनी भन्छ नि, हामीले चाहिँ यो अब यस्तो मैले तपाईँलाई स्पष्ट रूपले भन्छ, मोहनी भनेको लाल मोहनी एउटा चक्लेटमा खानिदिने कुरा हुन्छ, एउटा सिन्दुरमा लाउने मोहनी हुन्छ, एउटा दन्ते मोहनी हुन्छ, त्यसै गरी एउटा चाहिँ रूप मोहनी हुन्छ।
एकदम। मोहनीको प्रकार कतिवटा हुन्छ गुरु भनिदिनुहोस् आज यसो। हजुर।
त्यसले गर्दा 4-5वटा तपाईँको हुन्छ।
4 अर्को।
हामीले चाहिँ के गर्छ भने एउटा देवी देवतालाई भैभाकल राखेर हामीले एउटा कुनै पनि घरमा चाहिँ एउटा साधना, एउटा कुनै पनि पूजा गर्दाखेरि हामीले गणेश भगवानलाई चाहिँ पुज्छौँ नि पहिला।
एकदम।
त्यसै गरी तपाईँहरूको पनि कसैको नि हामीले समस्याहरू गर्दा चाहिँ एउटा सानो हामीले भैभाकल आफ्नो कुलकुलेनलाई भैभाकल उठाएर 33 कोटी देवी देवता र मेरा कुलका देवी देवता, मेरा कुलका र तपाईँका कुलका देवी देवतालाई उठाएर हामीले हान्ने हो। र हामीका चाहिँ कुनै पनि कल छप्पर भन्ने हुँदैन। हामीले गरेको काम बिस्तारै हुँदै जान्छ, तर पछि मान्छे साइड इफेक्ट हुने र पछि मान्छेलाई असर हुने, बौलाएर हिँड्ने कुराहरू चाहिँ हामीले गरेका कुराहरू हुँदैन। किनभने एउटा पक्कै पनि भगवान्ले चाहिँ बौलाएर हिँड्ने बनाउँदैन। सत्यको बाटो हिँड्दाखेरि देवी, हाम्रा देवी धरतीमा देवीहरूले चाहिँ सत्य बाटो हिँड्दाखेरि चाहिँ बौलाएर हिँड्ने हुँदैन।
एकदम।
र वीरहरूबाट
गुरु कस्तो कस्तो अवस्थामा चाहिँ बौलाउने कुराहरू हुन सक्छ त्यस्तो?
अब यस्तो छ, जस्तै अब वीर मसानबाट लगाइने मोहनी, त्यो कुराहरूबाट चाहिँ अलिकति बौलाउने सम्बन्ध, किनभने
ए हजुरले भन्न खोजे एउटा कुलबाट लाउने मोहनी पनि हुन्छ, अर्को वीर मसान जगाएर लाउने पनि हुन्छ है, दुई तरिकाबाट हुन्छ।
हजुर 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 त्यसमा चाहिँ के हुन्छ भने जे कुरोले खाना पाउन्जेलसम्म आश गरे मान्ने हो।
मान्ने हो। ओहो हो,
अब खाना दिन छोड्यो भने त उसले छोडिदिन्छ नि त।
एकदम हो।
अनि छोडेको कारणले के भयो नि त, मान्छेको मानसिक त एउटा जुन जो मान्छेलाई चाहिँ आफ्नो ऊ भनी मरिहत्ते गरेका कुराहरूलाई चाहिँ भोलि भएन भने चाहिँ मान्छे बौलाएर हिँड्ने, फटाएर हिँड्ने, त्यस्तो कुराहरू चाहिँ हुन्छ।
हजुर हजुर।
मैले कतिपय हाम्रा भक्तजनहरूलाई भन्छ, हामी कहाँ वीर धेरैले फोन गर्नुहुन्छ, वीर हामी कहाँ वीर मोहनी हुँदैन, हामीले देवी देवताबाट चाहिँ गर्छौँ, तपाईँ कुलकुलेनबाट गर्छौँ, इच्छा लाग्छ त आउनुहोस्, नलागे आउनु,
ए गुरु अनि जस्तो यो मोहनी लगाइसकेपछि फिर्ता पनि त गर्नुपर्छ होला नि त, एउटा निश्चित समय पुगेपछि होइन?
फर्काउनु पर्छ। हजुर, अब मैले हजुरलाई फर्काउने कुरामा मैले अहिलेसम्म यत्रो वर्षदेखि गर्दै आएका, अहिलेसम्म काम भएर काम नहुँदा चाहिँ हामी कहाँ धेरै रोइ खराइ गरेर आउनुहुन्छ, खुट्टै ढोक्न आउनुहुन्छ होइन, जब काम भएर जानुहुन्छ नि उहाँहरूले हामीलाई देख्यो भने नि मुन्टो यता फर्काएर हिँड्नुहुन्छ है।
आउनुहुन्छ हो। हिँड्नुहुन्छ। अनि नफर्काउँदा भोलि रिक्स हुँदैन, फेरि समस्या हुँदैन?
हाम्रो त्यही कुरा भन्दैछ, किन मुन्टो फर्कायो? किनभने हामीले राखेका भइभाकल हामीलाई केही दिनु पर्दैन। जुन भगवानलाई राखेका कुराहरू हुन्छन्, चाहे एउटा अन्डै होस्, चाहे एउटा नरिवल होस्, चाहे सोह्र सिँगारै होस्, एउटा जुन सङ्कल्प राखेका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ जुन बुझाइदिनु भयो भने उहाँहरूको सम्बन्ध लामो हुँदै जान्छ। उहाँले ए मेरो काम भइहाल्यो, म किन जानु, गुरुलाई किन भेट्नु भन्ने कुराहरू चाहिँ मैले यहाँ अहिले धेरै भेटाएको छु कि उहाँहरू आउनु भएको यत्रो वर्षदेखि चाहिँ मैले हेर्दैछु, प्रायः धेरैजना त आउनुहुन्छ।
ए एकदम
मैले भन्दाखेरि कोहीले बोका लिएर आउनुहुन्छ, भाकल राखेको कुरा गरेर, परेवा राखेको परेवा ल्याउँछ, भाले राखेको हुन्छ, नरिवल हुन्छ, 108 नरिवल राखेको हुन्छ।
एकदम
त्यस्तो कुराहरूबाट चाहिँ धेरैजना पनि आउनुहुन्छ। आदि भए आउनुहुन्न, किनभने काम भइसक्यो, किन जानु त, मेरो खर्च किन गर्नु भन्नुहुन्छ।
ए
त्यस्तो मान्छेहरूको चाहिँ तपाईँ 3 महिना 4 महिना 6 महिनापछि फेरि छुटिँदै जान्छ। अनि छुटिँदै गएपछि अनि फेरि गुरु मेरो काम भएन भने रुँदै आएन, एकचोटिलाई भयो गुरु म फेरि बुझाउने छु भन्छन्, फेरि फर्केर आउँदैन।
ए फेरि रुँदै आउँछन्, खोज्दै आउँछन्।
यस्तो हुन्छ है।
गुरु यो चाहिँ उसमा भाकल राख्दाखेरि जस्तो अब यो बलिको कुरा त्यति अलि सान्दर्भिक नहोला कि कस्तो छ, यो चढाउनै पर्ने हो अनिवार्य?
अब यस्तो हो, बलि भनेको एउटा हाम्रो परम्परादेखि गर्दै आएका कुरा हो, एउटा भगवानलाई हामीले राखेर भइभाकल गर्दै आएका कुरा हो। किनभने तपाईँको हरेक मठ मन्दिरमा चाहिँ बलि नै चढिरहेको कुराहरूबाट चाहिँ हो।
एकदम।
हामीले अहिले पछिल्लो समयमा चाहिँ नरिवलमा सारेका छौँ। हामीले आसाममा नि नरिवलमा पहिला पहिला धेरै हामीले बलिहरू दिन्थ्यौँ।
ए
यही आसाममा नि लगभग हामीले महिनाको 15-20 वटा बोकाहरू चाहिँ हामीले यही आसाममा हाम्रो मानेका देवीहरूलाई दिन्थ्यौँ भने बाहिर दक्षिणकाली आमालाई नि दिन्थ्यौँ, त्यसै गरी कालिन्चोक भगवतीलाई पनि दिन्थ्यौँ धेरै, अनि त्यसै दोलखा भीमसेनलाई पनि दिन्थ्यौँ भने अहिले चाहिँ हामीले नरिवलमा चाहिँ सार्दै आएको छौँ। नरिवलसम्म मान्यो भने नरिवललाई चाहिँ गर्दै आएको छौँ।
ए
अहिले चाहिँ
नरिवलमा सार्दाखेरि त्यसको फेरि इफेक्टिभ प्रभावकारी त कम होला नि त, के छ त्यसमा फेरि?
अलिकति कम हुन्छ। अब जस्तै अब मैले अस्ति पनि 108वटा नरिवलको चाहिँ राखेको थिएँ, उहाँको काम सफल भएर 108वटा चाहिँ मैले परदेशी भीमसेनलाई राखिदिएको थिएँ, किनभने उहाँको बाहिरको यात्राको कुरा थियो।
हजुर हजुर
त्यसो भए चाहिँ फेरि केही दिनपछि फेरि 108वटा नरिवल फेरि उहाँले चाहिँ बोकेर आउँदै हुनुहुन्छ, अर्को एकजना हुनुहुन्छ। उहाँको पनि मैले चाहिँ अहिले चाहिँ के भनेको छु भने तपाईँ यहाँ आएर आसामबाट जगाएर तपाईँ लगेर चढाउनु होला भन्ने कुराहरू गरेको छु।
एकदमै हो। गुरु यतिखेर जस्तो भनौँ न सटरै पछि अब सबैजना गुरु हुने खालको एउटा ट्रेन्ड चलिरहेछ।
हजुर
यो मान्छे हामी एकदमै अब चाहिँ अब बिरामी भइसकेपछि अब तडपिन्छौँ नि होइन, कहाँ जाँदा ठिक होला, कहाँ जाँदा ठिक होला भनेर।
हजुर।
वास्तवमा अब सही गुरु भनेर चिन्ने चाहिँ कसरी त नि? अब यसको पनि त होला नि त के नि के।
अब यस्तो छ, मैले यो कुराहरू चाहिँ मैले भन्दै आएको छु। नेपालमा धेरै धामी झाँक्रीहरू छन्, घरै पछि जस्ता धामी झाँक्रीहरू छन्, तर एउटा ढ्याङ्ग्रो बजाउनु नआउने, एउटा जुखाना हेर्न नआउने, एउटा ज्ञान गुठी तान्त्रिक विधि भनेको के हो थाहा नहुने धेरै छन्।
एकदमै हो।
नाम बेचेर खाएका छन्, मेरै नाम बेचेर खाएका धेरै छन्। त्यसै गरी एउटा ढ्याङ्ग्रो भयो भन्दैमा र सानो एउटा आसन भयो भने पक्कै पनि मैले विश्वास नगर्नु होला। एकचोटि के हो त सत्य तथ्य त्यो पनि हेर्नु होला।
एकदम हो।
हामीलाई त हजुर अब यस्तो चिन्नलाई त यस्तो हो, मान्छेले बाहिरी भेष मात्र देखाएर हुने, भित्री रूप हेर्नु पर्यो, के छ त उहाँले गरेका कामकाजहरू के छ त्यो कुरा नि हेर्नु पर्यो।
चिन्ने सूत्र चाहिँ के हो त गुरु, आज भनिदिनुहोस् ल, तपाईँले चिन्न त पर्यो नि।
हामीलाई चाहिँ एउटा हाम्रो हिस्ट्री हेरौँ न, हामीलाई त एउटा बाबुबाजेदेखि कुलकुलेनबाट आफ्नो बाबुबाजेदेखि ज्ञानगुठी सिक्दै आएका देवी देवताले दिएका कुराहरू छन् भने हामीले ज्ञानगुठीबाट गर्दै हजुर हाम्रो परम्परादेखि सर्दै आउँछ।
ए हजुरको चाहिँ बुवा बाजेहरू पहिला परम्परादेखि नै गर्दै आउनु भएको छ तपाईँलाई।
म भोलि पर्सि म केही डेट भयो भने मेरो छोराछोरीबाट सर्ने हो। त्यस्तो कुराहरू चाहिँ कुन कुरा अब यस्तो हो त अब होइन, त्यो यस्तो हो, त्यो व्यवसाय गर्दैन उहाँलाई छुने नै हो नि त।
ए तयारीमा हुनुहुन्छ कि छैन फेरि? कतिपयको त हुँदैन फेरि होइन, छोरा नातिले अर्कै पेसा व्यवसाय गर्ने पनि हुन्छ।
त्यो भगवान भनेको एउटा आफूले मानेका कुल भनेको चाहिँ पक्कै पनि किन वंशलाई छुँदै जाने कुरा हो।
ए एक्ज्याक्टली अहिले तपाईँले मास्टरलाई कसरी मान्नुहुन्छ खासमा चाहिँ?
कसलाई भन्नु, अब कुललाई गर्दाखेरि मस्टलाई अब 12 मस्ट तपाईँको कुल मेरो कुल पनि हो।
कुलको कुराकानी गर्नुभयो होइन?
12 भान्जा बिन्दावासिनी धेरैका कुलहरू हुन्छन् र 12 मस्ट कुललाई चाहिँ एउटा मस्ट नभइकन केही पनि चल्दैन।
हजुर हजुर। ए
मस्ट भनेको हामीले नि एउटा भगवानको त एउटा रूपहरू त देखेको छैन नि त, एउटा भगवानको एउटा हावा आउने हो नि त, हामीमा चढ्ने नि एउटा हावाबाट चढेरको कुराको हो नि त।
छैन छैन। हजुर
हामीले भगवानको त एउटा कसैले बनाएको पोस्ट उसबाट चाहिँ हामीले भगवान चाहिँ यस्तो हुनुहुन्छ उहाँको रूप लिने हो नि त। एउटा कुलहरू भनेको कुलमा चाहिँ मैले देख्दै आउँदा चाहिँ एउटा मस्ट नभइकन कुल चल्दैन, मस्ट चाहिन्छ नै।
हजुर हजुर।
कुलमा वीर बनाउने काम छैन, जुन कुलमा वीर त चाहिन्छ नै, किनभने देवी देवताहरूको एउटा सानबानहरू हानबानहरू गर्ने चाहिँ एउटा जुन देवी देवता जति पनि हामीले भैभाकल बुझाएका हुन्छ नि, पक्कै देवीले खाएको हुँदैन।
वीर पनि अनिवार्य हो है। ए वीरले खाने हो त्यो
तपाईँको उहाँको जुन देवी देवताको पछाडि वीरहरूदेखि हरेक कुराहरू हुन्छ, उहाँहरूले खाने कुरा हो।
एकदम हो।
पक्कै हामीले अहिलेसम्म देवी देवतालाई कति भनेर दिन्छौँ, उहाँहरूले पाउनुहुन्न नि त, किनभने उहाँको सेनामेनाहरू पनि बाहिर त्यत्तिकै हुन्छ।
ए हजुर हजुर हो।
त्यो भएको कारणले चाहिँ प्रत्येकको घरमा
होइन यो कस्तो रहेछ गुरु, अलिकति अब यो कन्ट्राडिक्ट कुरा हो हुन त होइन। अब चाहिँ जस्तो सेनाहरूलाई चाहिँ त्यसरी भोग दिनै पर्ने खालको देउताले पनि सम्हाल्न सक्दैनन् कि कसरी त्यो चलन चल्दै आयो कि यो चाहिँ?
अब यस्तो छ, यो भनेको भगवानको पालादेखि सत्यौँदेखिको कुरा हो। किनभने देवी देवताले एउटा राम्रो स्वच्छ भगवानको छेक छ नि, तपाईँको एउटा भनौँ न जहाँ जाँदा पनि तपाईँले अगाडि एउटा कुनै देवी देवताको अगाडि जाँदा पनि अगाडि राखेको देख्नुभयो नि, कुनै पनि एउटा देवीको बाणहरू कतै नाग हुन्छन् भने कतै तपाईँको धेरै धेरै कुराहरू हुन्छ नि।
हुन्छ हुन्छ हो, बाघ हुन्छ के हुन्छ हो।
त्यो भएकोले देवीको प्रत्यक्ष देवीलाई चाहिँ हामीले दर्शन चाहिँ गर्छौँ, तर जुन बाहिर खाने सामानहरू चाहिँ जुन बलि प्रथाहरू गर्ने चाहिँ लगभग बाहिर नै देवीको सामानहरूले नै खाने नै हो।
हजुर हो। के छ गुरु, जस्तो यो तन्त्र मन्त्र भनेको चाहिँ अब यो दैवी शक्तिबाट अथवा देवी देवताबाट प्रत्यक्ष भन्ने कुरा हो कि अथवा चाहिँ यो मिलाएर भन्न जान्ने चिजलाई मान्ने हो कि कस्तो हो यो चाहिँ रियालिटी यसको भन्नुहोस् न।
अब यस्तो हो, यो तन्त्र मन्त्र भनेको तन्त्र मात्र भएन हुँदैन, मन्त्र मात्र भएन, यन्त्र मात्र भएन, सबै कुरो हुनुपर्छ।
तिनटैको संयोजन हुनु पर्यो।
तिनटै कुरा हुन्छ। मसँग यस्तो शक्ति छ भनेर कसैले घमण्ड नगर्दा हुन्छ। शक्तिले मात्र केही हुँदैन, एउटा भगवानले दिएको शक्तिलाई दुरुपयोग गर्नु नै त्यो गलत हो। तन्त्र मन्त्र साधना यन्त्र सबै कुरा मिलाएर गर्ने एउटा हामीले जुन तन्त्र मन्त्र गरेर साधना गरेर एउटा जुन हामीलाई भगवानले दिएका कुराहरूबाट चाहिँ हामीले सिद्धि गरेर चाहिँ जुन हामीले गर्दै आएका परम्पराहरू र हामीले गर्दै आएका हरेक कुराहरू छोप्ने काम्ने बौला र धतुरा हिँड्नेलाई चाहिँ भगवानको शक्तिबाट चाहिँ एउटा मुठीमा राख्ने त्यो नै एउटा तन्त्र मन्त्र भन्छु।
गुरु कस्तो यो चाहिँ जस्तो अब तपाईँले अब यो चाहिँ विभिन्न किसिमको काम नै बौलाउने भन्नु नि त, साइन्टिफिक हिसाबले अहिलेको पुस्ता अब जेन्जीको कुराकानी गर्दाखेरि त यतिखेर त मानसिक साइकोलोजीसँग जोड्ने कुराहरू आउँछ।
हजुर हजुर।
यसलाई कुन हिसाबले तपाईँहरूले चाहिँ अब यो साँच्चीकै यो तपाईँहरूको तन्त्र मन्त्र अन्तर्गत राख्नुहुन्छ त, कसरी मान्नुहुन्छ यो?
तपाईँको यस्तो छ क्या, एउटा भनौँ न एउटा मैले कसैको विरोध, एउटा हस्पिटल जाँदा पनि एउटा डक्टरले अगाडि नै ढोकाबाट छिर्नुभन्दा अगाडि नै या ढोका गेटबाट छिर्नुभन्दा अगाडि नै एउटा भगवान्लाई चाहिँ मैले गरेका काम सक्सेस होस्, मैले गरेका अपरेसन चाहिँ सक्सेस होस् भन्ने कुरा हुन्छ नि, राम्रो होस् भनेर एउटा भगवान्लाई पहिल्यै ढोकेर मैले एउटा डक्टर होला भन्नु खोजेँ, एउटा प्रयास सबैले गर्ने विश्वास, जुन अहिले विश्वासहरू विश्वासमा सबै कुरा हो।
एकदम हो, आस्था नै हुन्छ गर्नुहुन्छ।
एउटा आत्मामा बल हुनु पर्यो, आत्मामा एउटा भगवान्प्रति एउटा अलिकति आत्मीयता भयो भने किनभने हामी अगाडि बढ्न सक्छौँ। होइन भने अहिले जसरी पनि हाम्रो अहिले नेपालमा रक्त पसीदेखि हरेक कुराहरू भइरहेछ नि, एउटा भगवान्कै उसबाट चाहिँ हामीले एउटा देवी देवता भगवान्हरू नमानेका कुरा देशमा धेरै व्यक्ति मचेका कारणले गर्दाखेरि पनि त्यो भने जस्तै अब हाम्रो एउटा देशमा चाहिँ भनौँ न के सङ्कट आउँदाखेरि दोलखा भीमसेनमा कसरी पसिना आउँछ हो, एउटा भगवान्लाई पसिना नआइकन एउटा देशमा चाहिँ केही क्षति हुन लाग्यो भनेर जोगाउँछ नि हो, त्यस्तो कुराहरू चाहिँ हामीले एकदम यो एकदम रियालिटी हो तपाईँको।
एकदम सङ्कटहरू आउने कुराहरू भयो होइन। त्यो चाहिँ एकदम रियालिटी नै हो गुरु, पसिना आउने भनेको चाहिँ यो।
किनभने रियालिटी नभए तपाईँको यत्रो विश्व भनौँ न एउटा नेपालमा चाहिँ पुरा यत्र 3 करोड जनताहरूको चाहिँ एउटा विश्वासमा जस्तै दोलखा भीमसेनमा चाहिँ पक्कै यस्तो भने राजाहरू जस्तै ठुला अहिले पनि तपाईँका धेरैजना चाहिँ तपाईँको डोलीदेखि लाएर तपाईँको सबै बलि लिएर त दोलखा भीमसेन पुग्छन् नि त।
एकदम हो,
त्यहाँ केही देशमा केही हुन लाग्यो हरेक कुराहरू भइरहेको छ। दोलखा भीमसेनमा चाहिँ जसरी पनि पसिना आइराख्दाखेरि नेपालमा केही न केही क्षति नै भइरहेको छ।
एकदमै हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा भगवान एउटा सनातन धर्म जोगाउनुपर्छ र भगवानलाई एउटा मान्ने हाम्रो बाउबाजेदेखि परम्परादेखि भन्ने कुराहरूलाई चाहिँ मान्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने कुरा हो।
गुरु के छ जस्तो भनौँ न, अब हामी सामान्य मान्छेले, तपाईँहरू त शिलमा बस्नुहुन्छ, अब विभिन्न किसिमको चाहिँ तपस्या गर्नुहुन्छ होला होइन, साधना गर्नुहुन्छ, एउटा तपाईँको भगवानसँग जोड्ने कनेक्सन हुने माध्यम चाहिँ के हो तपाईँहरूको खासमा?
हजुर, यस्तो हुन्छ
नर्मल मान्छेको जुन कि हुनै सक्दैन, यो कुरा पत्याउनै सक्दैन।
त्यो उहाँको लागि चाहिँ अब के छ भने हाम्रो लागि मैले कुरा गर्दाखेरि एउटा हामीलाई सुतेको बेलामा सपनामा दिने, तपाईँको एउटा यो ठाउँमा गएर बस भन्ने सपनामा ध्यान दिएपछि यो ठाउँमा गएर बस भन्ने त्यस्तो कुराहरू चाहिँ भइरहेको छ। र एउटा
ठ्याक्कै यो आकृति नै चाहिँ आउँदैन तपाईँहरूको पनि, यो खालको हुन्छ भन्ने एउटा होला नि त सपनामा पनि।
अब आकृति त भगवानको हामीले छाया देख्ने हो, भगवानले त पक्कै अहिलेसम्म कसैले देखेका छैनन् होला।
होइन। एउटा भगवानको आकृति, एउटा भगवानलाई हामीले एउटा मनैदेखि सम्झिँदाखेरि चाहिँ भगवान यस्तो हुनुहुन्छ है भन्ने कुरो अगाडि जुन हाम्रो आँखा चिम्म गर्दा पनि एउटा यो संसार होइन, यो हामी त अहिले यो संसार होइन, पुरा उज्यालो झकझकाउँदो ठाउँमा पुगेका हुन्छौँ। एउटा कुनै पनि यसरी हामीले ध्यान गर्दाखेरि हाम्रो अगाडि झप झप, हजुर एउटा झप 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 बलेर एउटा देवीको जुन देवीको सुसङ्कल्प देवीको हामीले उ गरेर त्यही देवीको चाहिँ प्रत्यक्ष हामीले सपनामा ध्यान दृष्टि गर्दाखेरि हामीले भगवान चाहिँ देख्छौँ।
यो चाहिँ लाइटको रूपमा मात्रै आउने भयो होइन, महसुस चाहिँ गर्ने हो,
महसुस गर्ने हो, देखेको कसले देखाएको छ अहिलेसम्म?
देख्न त सम्भव छैन है अब।
अहिले देखेको छ नि त, प्रत्यक्ष देखेर भगवान मैले यसो देखाएको छु भन्ने छ नि त, छैन नि। एउटा हामीले महसुस गर्ने, एउटा भगवानले सपनामा दिएका कुरा हो। जस्तै मैले पाथी भएर आमालाई पनि मैले एउटा महसुस गरेर मेरो चाहिँ शिलामा हामीले पूजा गर्ने, भगवानलाई एउटा देख्ने हो, महसुस गर्ने हो।
एकदम।
जस्तै अब शिव भगवान कसले देखेको छ नि त, छैन। रूप यस्तो हुन्छ भनेर एउटा बनाएको रूप हो नि त भगवान, शिव पार्वती तपाईँ गणेशहरूको त्यस्तो कुराहरू हो।
गुरु तपाईँहरूले जस्तो कसैको चाहिँ अब भाकल जुन छ त्यो समस्या तपाईँहरूले राख्दाखेरि त्यो भगवानले सुन्छ भन्ने आधार हुन्छ त्यस्तो ट्याक्कै?
अब यस्तो हुन्छ, भगवानले सुन्छन् भन्दा जुन हामी कहाँ जुन हाम्रो जिउमा चाहिँ एउटा हावा हुन्छ, भगवान त पक्कै हुँदैन, जुन हावाबाट चल्ने कुरा, जुन कम्पहरू चल्ने काम्ने कुराहरूमा चाहिँ एउटा हावाबाट चाहिँ जुन भगवानको हावा हुन्छ, हावाबाट गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले राखेका भय भकालहरू चाहिँ एउटा भगवानलाई एउटा मनैदेखि चाहेर राखेका कुराहरू चाहिँ भगवानले सुन्नुहुन्छ। सुन्नेको कारणले गर्दाखेरि उहाँको कामहरू हुन्छ, काम भएपछि हामीले भगवानलाई दिनुपर्छ भन्ने नै हो।
भक्त आफैले चाहिँ गर्न सम्भव छैन उसो भए।
भक्तले यस्तो हो, मैले प्रायः जस्तो मेरो भक्तहरू यहाँका हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरैलाई भन्ने हुन्छु, किनभने धार्मिक धेरै भक्तजनहरू धार्मिक नै आउनुहुन्छ नि त। त्यो भएको कारणले उहाँहरूले ध्यान गर्दै देख्नुहुन्छ यस्तो कुरा आयो, मेरो बुढा त्यस्तो हाँसेर आयो, जुन हामीले यहाँ देखाइदिएका कुराहरू हुन्छन्, एउटा ध्यान दृष्टि गरेर जप जुन हामीले माला जपेर हामीले एउटा आफ्नो तान्त्रिक विधिहरू जगाउँदाखेरि उहाँले आफ्नो कुलकुलेन देवी देवतादेखिलाई प्रत्यक्ष हरेक कुराहरू देख्नुहुन्छ अनि खुसी भएर जानुहुन्छ, ओहो मेरो श्रीमान त यस्तो हुँदैछ, मैले भगवान् देखेको थिइनँ अहिलेसम्म, यस्तो संसार यस्तो रहेछ, यस्तो उज्यालो हुँदो रहेछ भन्ने कुराहरू हामीले यहाँबाट धेरैजनाहरूलाई देखाएर पठाएको छ।
एकदम हो। जस उहाँहरूले त्यो कुरामा विश्वास पनि गर्नु भएको छ।
मजाले विश्वास गर्नुहुन्छ, विश्वास नगर्ने त पक्कै पनि तान्त्रिक विधि भेट आउँदैनन् होला। धामी झाँक्री
पछिल्लो समय नेपालमा एकदमै यो सेक्टरमा विकृति आएको जस्तो लाग्दैन गुरु तपाईँ?
एकदम आशा, एकदम मैले यो कुरा चाहिँ
यसको लागि तपाईँहरूले के कस्तो किसिमको कदमहरू केही राख्नु भएको छ कि मिडियामै अलिअलि राखिराख्नु भएको छ तपाईँ?
अब मिडियामा भन्दा नि अब धेरै सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले गर्दैछन्। अब किनभने हामीले आफ्नो धर्म छोड्नु भएन होइन, धर्म छोड्नु भएन।
एकदम हो।
अरूले विकृति गरेर कसैको नाम बेचेर खान्छन्, कसैको गरेर खान्छन्, एउटा कसैलाई ठगेर खान्छन् भने त्यो आफै ठगिने हो। पहिला आफू खाल्डोमा पर्नु अगाडि अर्को खाल्डोमा हाल्छु भन्दाखेरि आफू पहिला खाल्डोमा छिर्नु पर्ने हुन्छ नि, खाल्डो त खन्नु पऱ्यो नि आफूभरि हो।
एकदम
त्यो भएर कसैलाई पनि ठगेर खानु र कसैलाई पनि दुरुपयोग गरेर खानु, एउटा भगवान्को नाम बेचेर खानु भने उसकै आफ्नै शाखा सन्तानदेखिलाई आफैलाई क्षति हुने कुराहरू हो। त्यो चाहिँ म भन्छु, किनभने मान्छे धेरै विकृति गरे 2-4 दिन 2-4 हजार कमाएर केही हुनेवाला छैन।
एकदम हो।
सदाभरिको लागि टिकेर बस्न सक्नु पर्यो। हामी जसरी 14 वर्षदेखि यही ठाउँमा टिकेर बसेको बस्न सक्नु पर्यो।
हजुर हो।
2 महिना 4 महिना यहाँ सटर लिने, 2 महिना 4 महिना त्यहाँ सटर लिने, अनि छोडे हिँड्ने, फेरि नाम चेन्ज गर्ने, कुनै संस्थामा जाने नाम लिने, त्यस्तो कुराहरू हुँदैन।
डुल्दै हिँड्ने हो। त्यो त संस्थाहरू आफै पनि त अलिकति स्ट्रङ हुनु पर्यो नि त उनीहरू पनि होइन?
संस्था मैले भन्दै आएको छु नि, हाम्रो नेपालमा धेरै सङ्घ संस्थाहरू छ। सङ्घ संस्थाहरूले पनि यस्तो कुराहरू चाहिँ के रहेछ भन्ने बुझुन् र बुझ्नु जरुरी छ।
एकदम हो।
धेरै धामी झाँक्रीहरू एउटा अलिकति कम्पाएर ढ्याङ्ग्रो लिएर माला लिएर बस्दैमा धामी झाँक्री हुँदैन। एउटा तन्त्र मन्त्र साधना एउटा
त्यो हजुरहरूको पनि एउटा कार्यविधि हुनुपर्ने के, नियम विनियम जस्तो हुनुपर्ने, सबै कुराहरू हुनुपर्ने होइन?
अब यस्तो छ यो नियमहरू
अहिलेसम्म कतै राख्नु भएको छैन यो कुराहरू?
अहिलेसम्म हामीले त्यस्तो कसैलाई पनि राखेको छैन। अब धेरै सङ्घ संस्था छ, अब अहिले मान्छे बिचै सङ्घ संस्था छ, त्यसले गर्दा नि अब कसैसँग बोल्ने कुराहरू भन्दा नि आफ्नो बाटो गरेर खाने हो।
एकदम
किनभने यहाँ खुट्टा तान्ने धेरै हुन्छन्, मैले राम्रो भन्नु ल भोलि मेरै खुट्टा तान्ने मान्छे आउँछन्। त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दा कसैको छैन।
आउँछ है गुरु।
अब आफूले कुन धेरै नेपालमा ठुल्ठुला सङ्घ संस्थाहरू छन्, के गर्छन् त सङ्घ संस्थाहरूले? त्यस्तो मान्छेलाई त छानी छानी कारवाही गरौँ न त, होइन?
एकदमै हो हो।
छानी छानी कारवाही गरौँ, के सत्यता के रहेछ, सत्यता के रहेछ, के रहेछ भन्ने कुराहरू त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त।
ठगीमा पर्नेहरू पनि धेरै छन् यहाँ। हो एकदमै हो।
र ठगीमा पर्ने कुरा चाहिँ पक्कै पनि धामी झाँक्रीहरूले आइज भने तानेर चाहिँ लय हुँदैनन्, होइन? त्यो चाहिँ
आउनेलाई चाहिँ मन्त्रमुग्ध बनाउने काम पनि त गर्छन् होला।
त्यसपछि तानेर लाने कुरा हुँदैन। र अर्को कुरा के छ भने उहाँहरूको इच्छा र काम भएपछिको इच्छा र मैले यसरी जबरजस्ती काम गर्नुपर्छ भन्ने छैन।
एकदम हो।
र इच्छाले उहाँको मनको भावले मैले यहाँ काम गर्दा मलाई विश्वास हुन्छ है भन्ने कुराहरूबाट चाहिँ अगाडि बढाउने, कामलाई अगाडि बढाउने कुरा हो। दुईजनाको सहमति हिसाबले चाहिँ काम गरेर अगाडि जाने कुरा हो। त्यसमा ठगी भन्ने कुराहरू, ठग्ने भनेको त अर्कै हिसाबलेबाट हुन्छ र कामै नगरिदिने, फोनै नउठाइदिने, कन्ट्याक्टमै नरुने, सटर पछि सारिराख्ने, घरि कुन झाँक्री भने घरि कुन झाँक्री, एउटै मान्छेको 10वटा नाम हुन्छ।
हजुर हजुर।
त्यो भयो भने चाहिँ त्यस कुराहरूमा चाहिँ ठगीमा सकिन्छ।
त्यसलाई चाहिँ ठगी मान्न सकियो। यो हजुरहरूले एउटा पूजा गर्दाखेरि कति चिजहरू चढाउनु पर्ने हुन्छ, ती चिजलाई अलिकति खर्चको हिसाबले कम गराउन पायो भने धेरै मान्छेले उपचार पाउँथ्यो होला नि त गुरु, के छ?
हामी कहाँ त छैनन् त्यस्तो धेरै चिजहरू चढाउनु पर्ने भन्ने छैन।
कति ठाउँमा तपाईँको पूजापाठ गर्दाखेरि फलफुल मात्रै 8-10 हजारको चढाउनु पर्ने, तेल चढाउनु पर्ने।
होइन, हामी कहाँ छैन। हामी कहाँ त अब 8-10 होइन, हामी कहाँ त मान्छेले
सामान्य भन्नुहोस् त हजुरले कतिदेखि पूजा गर्न सकिन्छ यहाँनिर?
सामान्य भन्दाखेरि हामी कहाँ मान्छे के त सहराले हिँड्दा त के कोसेली बोकेर हिँड्छ भन्छ नि।
हिँडिन्छ, त्यो त नर्मल हो।
हामी कहाँ यहाँ आउँदाखेरि अहिले तपाईँको एक मुठी चामल र एक मुठा धुप पनि बोकेर आउँदैन। छन्, धेरै छन् रित्तै।
रित्तै हात यसो हल्लेर आउने नि छन् है।
जोहाने हेरिदिनु, जोहाने के हेरिदिनु त? हामी कहाँ त्यस्तो कुरा छैन। तपाईँले स्याउ लिएर आउनुहोस्, यति किलो सुन्तला लिएर आउनुहोस्, यो फालफुल लिएर आउनुहोस् भनेर हामी कहाँ छैन। र किनभने हामीले आफ्नो एउटा मन्दिरमा हामीले धर्म गरेका दियोहरू पनि हाम्रो आफ्नै खर्चहरूबाट बाल्ने कुरा हो। भक्तजनहरूले चढाएका 100, 200, 500, 1000 रुपियाँबाट चाहिँ तेलहरू किनेर उहाँहरूले तेलहरू बोकेर आउने त्यस्तो कुरा चाहिँ मान्छे चाहिँ कार्टुनै कार्टुन तेल बोकेर जान्छ, हामी कहाँ छैन। र मैले चाहिँ के भन्छ भने एउटा हामीले धर्ममा अगाडि बढेपछि किनभने एउटा हामीले पूजा सामान्य मान्छेले पनि गर्न सक्नुपर्छ र दुःख पीडा भनेको सबैलाई पर्छ, भोलि मलाई पर्छ।
एकदमै हो। हो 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 हो, छुट्नु भएन कि तपाईँको एउटा। हजुर हो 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 हो।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मैले के भन्छु नि, हामी कहाँ त्यस्तो धेरै त्यस्तो डिमान्ड भन्ने कुरा छैन। यहाँ त तपाईँको अर्काको छोरी, अर्काको श्रीमती, अब काम गर्दाखेरि मालिक मन पर्यो भने त्यस्ताहरू आउँछन्, तिनीहरूलाई चाहिँ मैले पूजा खर्च लिन्छु नै।
ए हजुर हो।
तिनीहरूलाई चाहिँ किनभने त्यस्तो कुराहरू चाहिँ पूजा खर्च लिन्छु। अहिले पनि मैले सामान्य मान्छे आएको थियो, चाँडा बच्चा छोडेर गयो भन्दै थियो, चाँडा बच्चा छोडेर गयो भने मैले फ्रीमा 1 रुपियाँ नलिकन मैले पूजा गरेर पठाइदिएँ होइन।
हो हो, बाहिर देखेका थियौँ हामीले। हो।
किनभने मान्छेले खाना लाउनै छैन यहाँ त। तपाईँको अब फेरि त्यो भन्दै गर्दाखेरि पनि मान्छेहरू के छ नि,
भोलि फेरि लस्करै मान्छे त्यस्तै मान्छे मात्रै आउला नि तपाईँलाई।
लस्करै भन्दा नि यहाँ त करोडौँ रुपियाँको गाडी चढेर आउने अनि यहाँ पैसा छैन, यहाँ त फ्रीमा गरिदिन्छु भनेको थियो नि तपाईँले। त्यस्तो मान्छेहरूलाई चाहिँ फ्रीमा होइन, जो गरिब दुखी सहारा नपाउने, जो पीडामा परेका मान्छेहरू हुन्छन्, जो उहाँहरूलाई बिहान बेलुका खाना लाउने धौधौ हुनुहुन्छ, उहाँहरूको लागि मैले 1 रुपियाँ पैसा नलिकन 1 रुपियाँ मलाई यहाँ चढाउनु पनि पर्दैन।
एकदम हो।
म आफ्नो पर्सनली आफ्नो खर्चबाट मैले कटाएर चाहिँ मैले उहाँहरूको पूजाहरू गरिदिएका छौँ।
हजुर हजुर।
र हामी कहाँ चाहिँ अरू जस्तै फालफुल राखेर, ढ्याङ्ग्रो नाङ्लोमा राखेर, चुरा पोते राखेर, त्यो राखेर, हाम्रो सोह्रसिंह राखेर हामी कहाँ हुँदैन।
एकदम हो।
ए ढ्याङ्ग्रोमा दुन्ने हामी कहाँ नाटक देखाउन आउँदैनौँ। मैले भन्दै आएको छु, हामी कहाँ 16वटा पान, 16 सिक्का, 16 सुपारी, 16 भेटी फालफुल थोरै दियो, 16वटा दियोमा र 16 सिक्का राखेर चाहिँ हामीले 33 कोटी देवी देवताहरूलाई चाहिँ एउटा जगाएर ल्याएर चाहिँ हामीले गर्ने टुना मोहनी हो।
ए
त्यसमा धेरै खर्चहरू भन्ने छैन। र फेरि यहाँ करोड रुपियाँ चढेर आउँदाखेरि नि फ्रीमा भनेको थियो भन्ने कुराहरू चाहिँ छन् क्या धेरैजना। त्यसले गर्दाखेरि
एकदमै हो गुरु। जस्तो भनौँ न यसमा के अरे कस्तो खालको चाहिँ बिरामीहरू जुन थाहा नपाइकन घरमा बसिराख्नु भएको छ, ती मान्छेले चाहिँ तपाईँलाई आश्रममा भेट्न आउने त?
हामीलाई चाहिँ कस्तो खालको भने यहाँ हामी कहाँ आउने भनेको चाहिँ श्रीमानसँग छुट्न लागेका, बाबुआमाबाट टाढा भएका र श्रीमतीबाट टाढा भएका, बिछोड हुन लागेका कुराहरू चाहिँ हामीसँग हामीले एउटा टुना मोहनीकै भनेर चाहिँ टुना मोहनी लगाएर चाहिँ एउटा आफ्नो वशीकरण पुनर्मिलन गर्ने काम गर्छौँ।
उहाँहरूलाई पुनर्मिलन गराउने कामहरू।
र त्यसमा हरेकजना हुन्छ यहाँ,
तपाईँले फेरि स्वार्थ बोक्ने मान्छेहरूले अर्काको के बिगार्न पनि आइदिएला नि त, कसरी चिन्नुहुन्छ तपाईँले फेरि अब?
त्यो त धेरै आउँछन्, धेरै मैले चिन्छु नि, मैले तिनीहरूलाई त फेरि यहाँ ठाडै पार्छु होइन, किनभने चिन्छु।
है
किनभने अनि त्यही मान्छेहरूले चाहिँ के भन्छ भने बाहिर गएर कमेन्टमा चाहिँ मेरो त यस्तो गरे, यति पैसाले काम गरेँ, आफ्नो मान्छे लिएर आउन, घरको श्रीमती लिएर कहाँ ल्याप्ची हान्ने, कहाँ साइन गर्ने, म साइन गरेर गराइदिन्छु, मैले तानिदिन्छु टुना मोहनी।
एकदम हो।
अर्का छोरी मन पर्यो भन्ने ल्याउने, अर्का श्रीमती मन पर्यो भन्दैमा फोटो बोकेर आएर हुँदैन नि त।
हो, त्यही समस्या हो नि। हो।
त्यही मान्छेहरूले चाहिँ बाहिर अनि टिकटक, फेसबुक, सामाजिक सञ्जालमा चाहिँ नेगेटिभ कमेन्ट गर्ने, फेरि फेक आइडीबाट रेली देखाएर त होइन, फेक आइडीबाट चाहिँ कमेन्ट गर्ने कुराहरू चाहिँ छन्।
ए तपाईँले नेगेटिभ कमेन्ट गरिरहेको हुन्छ।
आफ्नो सम्बन्ध होइन, अरूको लागि बिगारौँ भन्ने कुराहरू चाहिँ हो।
पक्कै पनि गुरु एकदमै सामान्य तरिकाले हामीले अब आज पहिलो अन्तर्वार्ता हजुरसँग लिँदैछु होइन, सामान्य तरिकाले मजाले बुझाउनु भयो।
हजुर
गुरुलाई धेरै जय शम्भु, प्रणाम गुरु। पछि हामी फेरि भेट्नेछौँ ल।
हुन्छ, जय श्री जय भूमिना।